छोरा मान्छे रुनु हुँदैन, नामर्द भन्छन्, कायर भन्छन्। तपाईँ पनि म जस्तै छोरा मान्छे हो दाइ। कहिलेकाहीँ टोइलेटको भित्र गएर धारा खोलेर रुनु भएको छ? म रोएको छु दाइ, म रोएको छु। यदि यो च्यानल तिमीले हेरेको रहेछौ भने म एयरपोर्टमा ल्यान्ड भएको दिनमै तिमीले ब्लक नगरेर म भेट्नु सक्दैन भनेको भए चाहिँ हुन्थ्यो। गणबहादुर दाई, मान्छे पनि बडो अचम्मको हुन्छन् है दाइ। मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्।
तपाईँको नजरमा नि माया ठुलो हो या पैसा ठुलो जस्तो लाग्छ?
I think definitely पैसा सर, because अब यो माया भन्ने शब्दबाट त म एकदम, म त खल्लो लाग्छ सर, नुन नहालेको तरकारी जस्तो।
मायाभन्दा ठुलो पैसै हो?
अँ सर, त्यसमा मेरो नजरमा है, फेरि मैले त कसैको टिका टिप्पणी गर्नु खोजेको होइन, तर मेरो नजरमा चाहिँ डेफिनेटली पैसा छ।
किन र के का लागि?
किनभने आजभोलि तपाईँ देख्नु हुँदैन सर, कसरी तौलेका छन् मायालाई र पैसालाई। मायालाई निभाउनु गाह्रो हुन्छ नि सर, मुखले भन्नु र मनदेखि गर्नुमा धेरै फरक पर्छ नि त सर।
मैले यसरी बुझ्न सक्छु तपाईँ प्रेममा धोका पाएको मान्छे भनेर? हो?
मैले धोका पाएँ सर। यदि यो च्यानल तिमीले हेरेको रहेछौ भने म एयरपोर्टमा ल्यान्ड भएको दिनमै तिमीले ब्लक नगरेर म भेट्नु सक्दैन भनेको भए चाहिँ हुन्थ्यो। तर मेरो 4-5 लाख पैसा हिनामिना पनि भयो। मलाई पैसा चाहिएको छैन, अझै पनि मैले तिमीलाई पैसाको लागि कल गरेको होइन। अझै पनि म नम्बर अर्कै अर्कै फेरेर कल गर्छु कहिले काहीँ, अनि मेरो बोली सुनेर काटिदिनुहुन्छ। त्यस्तो नगरिदिनु होला, एकपटक बोलिदिनुहोस्, त्यो पैसा मैले तपाईँलाई टिका लगाएँ।
माया त माया हो आखिर, मनभित्र माया छ, फोन उठाइदिनु होला।
सबै एउटै हुँदैनन् फेरि, त्यो कोही कोही मात्रै हो। मैले सबै छोरी मान्छे एउटै हुन्छन् भन्नु खोजेको होइन, सबै छोरा मान्छे एउटै हुँदैनन् र सबै छोरी मान्छे एउटै हुँदैनन्।
Thank you. आज म तपाईँसँग अलिक फरक तरिकाले प्रस्तुत भइरहेको छु कि तपाईँसँग चर्को बोलेर भन्दा पनि तपाईँसँग नरम बोलेरै म कुरा गर्छु आज, किनकि तपाईँको प्रत्येक शब्दले टिलपिल टिलपिल आँखामा आँसु ल्याइदिइरहेको छ मेरो पनि, र भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूको पनि आँखाबाट आँसु आइरहेको छ। अब हामी अर्को लाइन सुन्छौँ, यदि हजुरले सक्नुहुन्छ र भन्नुहुन्छ भने।
गणबहादुर दाई, मान्छे पनि बडो अचम्मको हुन्छन् है दाई। मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। भन्न त भनिन्छ नि दाई, जिन्दगी हाँस्दै खेल्दै बिताउनुपर्छ, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो दाई। दाई, भाग्यको किताबमा धेरै कुराहरू लेखिएको थियो, तर जिन्दगीले त्यही पाना च्यातिदियो जहाँ रहर अनि सपनाहरू लेखिएको थियो। गणबहादुर दाई, टुटिसकेको विश्वास, छुटिसकेको साथ, बितिसकेको समय अनि मरिसकेको माया कहिले फर्केर आउँदैन दाई। है, पैताला नभिजाई समुद्र पार गर्न सकिएला, तर आँखा नभिजाई जिन्दगी पार गर्न सकिँदैन गणबहादुर दाई। गणबहादुर दाई, समय आएपछि मौसम जस्तै बदलिनुपर्छ भन्ने कुरा त यहाँ बदलिएर जानेहरूले सिकाए गणबहादुर दाई। गणबहादुर दाई, जिन्दगी भनेको त झरना जस्तै पो हुँदो रहेछ। मैले अस्ति पनि भनेको थिएँ नि, जिन्दगी भनेको त झरना जस्तै पो हुँदो रहेछ दाई। हेर्दा सुन्दर देखिन्छ अनि तर ढुङ्गामा बजारिनुको पीडा केवल पानीलाई मात्र थाहा हुन्छ। म पानी हो दाई, त्यसैले त निशब्द छु। कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछु है गणबहादुर दाई। न अरूलाई खुसी बनाउन सके, न आफू खुसी हुन सके। खोजी त खुसीहरूकै छ नि गणबहादुर दाई। दुःखहरू त नचाहँदा नचाहँदै पनि साथमा आउने गर्छन्। भविष्य सम्झिँदा कमाउनु मन लाग्छ अनि मृत्यु सम्झिँदा रमाउनु मन लाग्छ दाई।